यति बेला अस्ट्रेलियाबाट नेपाल, नेपालबाट पशुपतिनाथमा गायिका एलिना चौहानको आगमन भएको छ। हुनका निम्ति यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 4 वेद 18 पुराण 108 श्रीमद् भागवत पाठ पारायण भइरहेका छन्। पाठ पारायणको दर्शन र पाठ पारायणको श्रवणले पनि जीवनमा अनन्य पुण्य ग्रहण गर्ने हुने भएको हुनाले यहाँहरू पाठ पारायणमा सहभागी हुन सक्नुहुनेछ। यसका साथसाथमा रुद्राभिषेक अनुष्ठान श्रावण महिनामा रुद्राभिषेकको बहुत महिमा छ। यो रुद्राभिषेक अनुष्ठान पनि हुन्छ भने हाम्रो लाइभमा रहनुभएको हाम्रो बुढा सुब्बाको टिमलाई मैले बोल्दै गर्दा फुटेजहरू मैले बोले अनुसारको राख्ने। यति बेला अस्ट्रेलियाबाट नेपाल, नेपालबाट पशुपतिनाथमा गायिका एलिना चौहानको आगमन भएको छ। प्रिय बहिनीलाई हुनका निम्ति यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 4 वेद 18 पुराण 108 श्रीमद् भागवत पाठ पारायण भइरहेका छन्। पाठ पारायणको दर्शन र पाठ पारायणको श्रवणले पनि जीवनमा अनन्य पुण्य ग्रहण गर्ने हुने भएको हुनाले यहाँहरू पाठ पारायणमा सहभागी हुन सक्नुहुनेछ। यसका साथसाथमा रुद्राभिषेक अनुष्ठान श्रावण महिनामा रुद्राभिषेकको बहुत महिमा छ। यो रुद्राभिषेक अनुष्ठान पनि हुन्छ भने हाम्रो लाइभमा रहनुभएको हाम्रो बुढा सुब्बाको टिमलाई मैले बोल्दै गर्दा फुटेजहरू मैले बोले अनुसारको राख्ने प्रयास पनि गरौँ है, राम्रो देखिन्छ। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको। सचिवालयमा दान सेवा समर्पण गर्ने थुप्रै भक्तहरू हुनुहुन्छ, सबैलाई विशेष सम्मानका साथमा अब भने हामी ढिला नगरिकन यहाँहरूका बीचमा भजनतिर लाग्न चाहन्छौँ। म तसर्थ यो ध्वनि यन्त्र म गायिका एलिना चौहानलाई प्रदान गर्दछु। जोरदार ताली बजाइदिनु होला।
बोले पशुपतिनाथ भगवानको, कोटि होम महायज्ञको, आजको आनन्दको।
जय जय। हरि ओम। ल बोल भक्तवत्सल भगवानको राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको।
जय हो, जय हो।
मिठो भजन गाउने हाम्रो एलिना चौहानका लागि जोरदार ताली बजाइदिनु होला। र मायाको चुनो ग्रहणका निम्ति बहिनी एलिनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो श्रद्धेय महाराज श्री माया करिब एक वर्ष अगाडिबाट विशेष तयारी गरेर यहाँसम्म यो राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमै राष्ट्र शान्ति र विश्व कल्याणको कामना हेतु ऐतिहासिक श्री पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको अब भने हामी ढिला नगरिकन विधिवत रूपमा उद्घाटन गर्दैछौँ। 108 कन्याहरूका साथमा पशुपतिनाथ भगवानका मूल पुजारी, हामी सबैका आस्थाका धरोहर, हामी सबैका आस्थाका पुञ्ज, अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय हाम्रो बीचमा यति बेला पशुपतिनाथ भगवानका मूल अर्चक हाम्रा अत्यन्त आदरणीय पूज्य गुरुदेव राहुल गणेश भट्ट गुरुको आगमन भई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। यसका साथसाथमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष अत्यन्त आदरणीय व्यक्तित्व यस पशुपति कोटी होम ज्ञान महायज्ञलाई यहाँसम्म पुर्याउन आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ। विशिष्ट अतिथिका रूपमा वडा नम्बर 8 का वडा अध्यक्ष श्री
आमाहरू भूकम्पमा प्रभावित भए र कैयौँ बाबा आमाहरू खानीमा गएर काम गर्दाखेरि वास्तवमै जीवन गुमाए। ती बाबा आमा विहीन बाल बालिकालाई साँच्चै अभिभावकत्वको भूमिका निर्वाह गरेर गाँस बक्का बाँस कपास दिनु चाहने चुने कुरा होइन। श्रद्धेय महाराजले आँट गर्नुभयो, एकपल्ट जोरदार ताली सम्मान गर्न आग्रह गर्दछु। मैले अगाडि एउटा बालक यहाँ भेटियो भन्ने सूचना प्रवाह गर्दाखेरि मैले यो भन्न पर्ने अवस्था आयो। आदरणीय महानुभावहरू, ज्ञानेन्द्र हाम्रो मान्यज्यू यही हुनुहुन्छ। वास्तवमा तपाईँ अहिले पनि हेर्नुभयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँ युवाहरू बाहिरिन्छन्। पीडादायी स्थिति छ मुलुकको र युवाहरू कतिपय मुलुक फर्कन्छन्, कतिपय फर्किन्नन्। अहिले पशुपति वृद्धाश्रममा गएर हेर्नुभयो भने, अन्यत्र ठाउँमा गएर हेर्नुभयो भने कैयौँ आमा बाबाहरू बाल बालिका आफ्ना सन्तान भएर भए पनि उनीहरू विच्छिन्न भएर बाँचेका छन्। तिनै बाबा आमाहरू आज भक्तपुरमा गएर हेर्नुभयो भने, ताथलीमा गएर हेर्नुभयो भने, साँगुला लौमा गएर हेर्नुभयो भने बाबा आमालाई साँच्चै माया गरेर अभिभावकत्वको भूमिका खेलेर बाबा सम्मान गरेको परिदृश्य देखेर वास्तवमा मानवता भनेको, मानव सेवा भनेको यो रहेछ भनेर प्रमाणित हुन्छ। आज यही भावले यो अनुष्ठानको आयोजना गरिएको हो। हामी सबै मिलेर एकजुट भएर यो कर्मलाई पूर्ण गर्ने दायित्व र जिम्मेवारी हाम्रो काँधमा छ। आसन गर्ने क्रममा आदरणीय महानुभावहरू, म।